शुक्रबार नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस। नेपालमा कम्युनिस्ट आन्दोलनको संगठनात्मक सुरुवात भएको दिनको स्मरणमा विभिन्न कार्यक्रम गरी कम्युनिस्टहरूले दिवस मनाएका छन्। आन्तरिक विवादले कम्युनिस्ट पार्टीहरू टुक्रा टुक्रामा विभाजित हुँदा कार्यकर्ताहरू निराश मात्र बनेका छैनन्, नेताहरूप्रति पनि वितृष्णा बढेको देखिन्छ। एक रिपोर्ट।
जहानीय राणा शासनकै समयमा 2006 वैशाख 9 गते पुष्पलाल श्रेष्ठको अगुवाईमा नरबहादुर कर्माचार्य, निरञ्जन गोविन्द वैद्य, नारायण विलास जोशी लगायतले नेपालमा पहिलो पटक नेपाल कम्युनिस्ट पार्टीको स्थापना गरे। पुष्पलाल पार्टीका महासचिव बने। स्थापनाको 7 दशकको इतिहासमा पटक पटक कम्युनिस्टले नेपालमा शासन सत्ता पनि चलाए। 2046 को जनआन्दोलनपछि कम्युनिस्ट आन्दोलनले गति पायो। नेकपा एमाले शान्तिपूर्ण संसदीय धार र तत्कालीन नेकपा माओवादीले हिंसात्मक आन्दोलनको नेतृत्व पनि गरे। टुटफुटबाट गुज्रिँदै आएका नेपालका कम्युनिस्ट पार्टीहरूले स्थापना दिवस अलग अलग गरी मनाउने गरेका छन्। तर कम्युनिस्ट पार्टीहरू आन्तरिक विवादमा फँसेर विभिन्न टुक्रामा विभाजित हुँदा कार्यकर्तामा भने निराशा उत्पन्न भएको देखिन्छ। नेकपा एमाले जिल्ला कमिटी सुनसरीका सदस्य होमनाथ धमला।
नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवस, यो सन्दर्भमा कम्युनिस्टहरू चाहिँ चुनावको मुखमा फुटिरहेको अवस्था छ, काङ्ग्रेससँग कम्युनिस्ट मिलिरहेको अवस्था छ, कम्युनिस्टमा चाहिँ एकता देखिँदैन, यो समस्या छ। अब यो ठिक चाहिँ होइन। यसले गर्दा मलाई लाग्छ खास कम्युनिस्टहरूलाई चाहिँ यसले ठुलो घाटा गर्छ जस्तो लाग्छ। यसो तथ्याङ्क हेर्दा अब यो कम्युनिस्ट मिलेर जाँदा चाहिँ अहिले पनि दुईटै ल्याउने अवस्था थियो। कम्युनिस्ट फुट्को कारणले गर्दा कम्युनिस्टहरू साँगुरो घेरातिर जाँदै गरेको देख्छु, यो समस्या हो।
नेपालमा जहानिया राणा शासन कायम रहेका बेला भूमिगत रूपमा स्थापना भएको नेपाल कम्युनिस्ट पार्टीले सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद तथा साम्राज्यवादका शोषण उत्पीडनबाट नेपाली जनता र राष्ट्रलाई मुक्त गर्ने उद्देश्य राखेको थियो। तर कम्युनिस्टहरूले आफ्नो धार नै परिवर्तन गरेको कम्युनिस्ट कार्यकर्ताहरूको गुनासो छ।
कम्युनिस्ट पार्टी मिलेर एउटा समाजवादको यात्रामा लाग्नुपर्छ भन्ने हामी कार्यकर्ता चाहना हुँदाहुँदै पनि यसको विरुद्धमा विपरीतमा नेताहरूले आफ्नो ढङ्गले कम्युनिस्ट एक नभएर छिन्न भिन्न भएर अगाडि बढिरहेको अवस्था छ र काङ्ग्रेससँग मिलेको अवस्थामा हामी कम्युनिस्ट कार्यकर्ताहरू अत्यन्तै दुखी भएका छौँ। एउटा हामी देश र जनताको चिन्ता लिएर अगाडि बढिरहँदा, कम्युनिस्ट पार्टीलाई अगाडि बढाइरहने मुद्दामा लागिरहँदा हामीले विगतको निर्वाचन 74को निर्वाचनमा दुई ठुला कम्युनिस्ट पार्टीहरू सँगै चुनाव लडेर कम्युनिस्ट पार्टीको करिब दुई तिहाईको सरकार बनेको थियो। तर नेताहरूका आफ्नो आफ्नो स्वार्थपूर्तिका कारण पुरा हुन नसक्दा कम्युनिस्ट पार्टी छेद विच्छेद भएर आज मुलुकमा कुनै पनि कम्युनिस्टले नेतृत्व गरेको सरकार रहेको छैन र हामी आम कार्यकर्ताको चाहनालाई भावना समेट्ने हो भने कम्युनिस्ट पार्टी एक भएर जानुपर्छ। यो नीति विचार सिद्धान्त भन्दा पनि आफ्नो स्वार्थपूर्ति नभएर कम्युनिस्ट पार्टीहरू फुटिरहेका छन्।
कम्युनिस्ट कार्यकर्ताहरू अहिले पनि वाम एकताको पक्षमै भने देखिन्छन्। आफूलाई कम्युनिस्ट भन्ने तर काङ्ग्रेसको फेरो समातेर हिँड्नेहरूका कारण सच्चा कम्युनिस्टहरूको बदनाम भएको उनीहरू बताउँछन्। 7 दशक लामो कम्युनिस्ट इतिहासलाई कमजोर पार्ने खेलमा स्वयं कम्युनिस्टहरू नै लागेको देख्दा कार्यकर्ताको मन पनि खिन्न छ।
हिजो कम्युनिस्टहरू एकताबद्ध भएर चुनाव लड्दाखेरि दुई तिहाईको मत प्राप्त गरेका थिए र पछि कम्युनिस्टहरू एक आपसमै लडाइँ झगडा गरेर फेरि पनि एउटा कम्युनिस्टको नेतृत्व, मूलधार कम्युनिस्ट नेतृत्व एमाले गरिरहेको र अरू दुईटा माओवादी र समाजवादीका साथीहरू चाहिँ काङ्ग्रेससँग मिलेर चाहिँ चुनाव लडिरहेको परिस्थिति छ। एउटा कम्युनिस्टले सिद्धान्त विचार नमिल्ने पार्टीसँग मिलेर चुनाव लड्नु भनेको यो अत्यन्तै गलत कुरा हो। ठुल्ठुला विज्ञहरूले, राजनीतिक विज्ञहरूले पनि भनिरहेका छन्। यो एक किसिमको सिद्धान्तबाट च्युत भएर कसरी सत्तामा प्राप्त गर्ने, कसरी शक्तिमा प्राप्त गर्ने भन्नेको ध्यानमा रहेर उहाँहरू काङ्ग्रेससँग मिलेर चुनाव लड्दै हुनुहुन्छ। यो एकदम गलत कुरा हो।
2074 सालको प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा गठबन्धन बनाएर लडेका दुई कम्युनिस्ट पार्टी एमाले र माओवादीले करिब 2/3 बहुमत सिट जित्न सफल भए। यो नेपाल कम्युनिस्ट पार्टी स्थापनाको 7 दशककै इतिहासमै सबैभन्दा ठूलो सफलता थियो। तर अहिले परिस्थिति बदलिएको छ। आफूलाई कम्युनिस्ट हुँ भन्नेहरू पनि अहिले काङ्ग्रेसको फेरो समातेर स्थानीय तहको निर्वाचनमा होमिएको देख्दा कम्युनिस्टहरूले आफ्नो स्तर कहाँ पुर्याइरहेका छन् भन्ने स्पष्ट हुन्छ। हिमशिखर टेलिभिजनका लागि पारस सुवेदीका साथमा सुदीप अधिकारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भरम छरिरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा शुक्रबार ललितपुरमा एमाले आयोजना गरेको नयाँ पार्टी कार्यालयको उद्घाटन, घोषणापत्र सार्वजनिक तथा कम्युनिस्ट योद्धा सम्मान कार्यक्रममा ओलीले आफूले गरेका भ्रष्टाचार, अनियमितता लगायतका कामहरूको दोष लगाएर एमालेलाई जनताबाट टाढा बनाउन गठबन्धनले भ्रम छरिरहेको बताउनु भएको हो। उहाँले जति नै भ्रम फैलाए पनि अब तीन तहको सरकारमा एमाले आउने दावी गर्नुभयो। त्यस्तै ओलीले मुलुकमा विकासको लहरलाई अघि बढाउनका लागि पनि तिनै तहको चुनावमा एमालेलाई जिताउनु पर्ने धारणा राख्नुभयो। यसअघि आफू नेतृत्वको सरकारले सुरु गरेको विकासका योजनाहरूलाई वर्तमान सरकारले अलपत्र पारेको उहाँले बताउनुभयो। उहाँले एमाले जनताको मनमा बसेको पार्टी भएको भन्दै एमालेको शक्तिलाई कमजोर नआँक्न चेतावनी समेत दिनुभयो। उहाँले 91 सालमा स्थापना भएको प्रज्ञा परिषदको उत्तराधिकारी पनि एमाले नै भएको बताउनुभयो। उहाँले पवित्र मनका साथ देशभक्तिको भावना अनुरूप घोषणापत्रमा उल्लेख विषयलाई कार्यान्वयन गर्ने धारणा राख्नुभयो।
भ्रष्टाचारीहरूले हामीलाई जसले बोइङ खायो त्यसैले बोइङ काण्ड भन्छ, जसले 24 लाख औषधिको डोज, भ्याक्सिनको डोज गायब गर्छ उसैले हामीलाई झुटो आरोप लगाउँछ। एमाले 5000मा उसलाई, एमाले सरकारमा हुँदा 5000मा एउटा भ्याक्सिन बेच्या थियो अरे। यस्ता कुरा मन्त्रीको कुर्सीमा बसेर बोल्छ, प्रतिक्रियावादीहरू त्यस्तै हुन्छ। त्यो हामीलाई जनताका नजरबाट गिराउन खोजेको र जनताबाट अलग गर्न खोजेको हो। तर हामी जनताबाट अलग हुने खालका काम गर्दैनौँ, अलग हुने खालका कामहरू गर्नु हुँदैन। हामी जनताबाट अलग नहुने खालका कामहरू गर्छौँ। जनताको सेवामा समर्पित भएर, देशको सेवामा समर्पित भएर, देखावटी हिसाबले होइन, पवित्र मनका साथ, देशभक्तिको भावनाका साथ, देशलाई साँचो मनबाट, साँचो मस्तिष्कबाट माया गरेर, जनतालाई माया गरेर हामी काममा जुटौँ।
एमाले आफ्नो घोषणापत्रमा शिक्षा सुधारको विषयलाई प्राथमिकता दिएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले विभिन्न आन्दोलन पछिको उपलब्धि जोगाउनका लागि फेरि वामपन्थी एकता हुनुपर्ने बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 74औं स्थापना दिवस तथा 152औं लेनिन जयन्तीका अवसरमा शुक्रबार माओवादी पार्टी कार्यालय पेरिस टाढामा आयोजित कार्यक्रममा उहाँले यस्तो बताउनु भएको हो। गणतन्त्रलाई कमजोर पार्दै जनताको घर दैलोमा पुगेको अधिकार खोज्ने षड्यन्त्र भइरहेको भन्दै माओवादी आन्दोलनका घटकहरू एक हुनुपर्ने उहाँले बताउनु भएको हो। उहाँले हिजो विभाजित भएर गएका माओवादीमा पनि विभाजनको औचित्य पुष्टि हुन नसकेकाले फेरि कम्युनिस्टहरूको बीचमा ध्रुवीकरण हुन सक्ने जिकिर गर्नुभयो। त्यस्तै उहाँले कम्युनिस्टलाई कमजोर पार्न खोजिएकै कारण नेकपाको एकता टिक्न नसकेको तर्क गर्नुभयो।
एमाले भन्ने बित्तिकै सबै खतम छन् भनेर नसोच्न, त्यहाँभित्र पनि इमान्दार कम्युनिस्टहरू अहिले पनि ठुलो सङ्ख्यामा छन्। तर हुँदो के रहेछ भने लिडरसिप भन्ने कुरा धेरै ठुलो कुरा हुँदो रहेछ। लिडरसिप गलत मान्छेको हातमा गयो भने इमान्दार कम्युनिस्टहरू पनि केही समय रणभुल्लमा पर्ने या फुत्किन गाह्रो हुने हुँदो रहेछ। त्यो हामीले नेपालको कम्युनिस्ट आन्दोलनमा मात्रै होइन, विश्व कम्युनिस्ट आन्दोलनमा पनि हामीले देखेका छौँ।
दाहालले एमाले भित्रका इमान्दार कम्युनिस्टहरूले गलत प्रवृत्तिका विरुद्ध सङ्घर्ष गर्नुपर्ने उल्लेख गर्नुभयो। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्य किरणले अवसरवादी कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टीको स्थापना दिवसका अवसरमा नेकपा क्रान्तिकारीले शुक्रबार काठमाडौँमा गरेको कार्यक्रममा वैद्यले सुरु सुरुमा क्रान्तिकारी र पछि अवसरवादी भएका कम्युनिस्टहरूका कारण मुलुकको अवस्था ध्वस्त भएको बताउनु भएको हो। उहाँले प्रचण्ड र केपी ओलीको पार्टी नवप्रतिक्रियावादी भएको टिप्पणी पनि गर्नुभयो। जनयुद्धका बेला प्रतिक्रियावादीको रक्षा कवच भन्दै एमाले प्रवृत्तिका विरुद्ध सङ्घर्ष गरेको र पछि गएर अवसर खोज्दै प्रचण्डले त्यही एमालेसँग एकता गरेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले पञ्चायतमा अन्य दललाई दमन गर्न जे कदम चालिएको थियो अहिलेको कम्युनिस्टले त्यही कदम चालिरहेको तर्क गर्नुभयो।
पञ्चायतमा चाहिँ जे गरेका थिए पञ्चहरूले, अहिले उनीहरूले त्यही गरेका छन्। हिजो काङ्ग्रेसले जे गरेका थियो अहिले उनीहरूले त्यही गरेका छन्। अरू त अरू भन्नुहोस् है, विविध कैयौँ आन्दोलनहरूमा हाम्रा साथीहरूलाई चाहिँ धरपकड गर्ने तिनै छन्। पहिलेको यो जस्तो भन्नुहोस् न, अब नेकपा विप्लव पक्षले गरेको आन्दोलनमा पार्टीलाई प्रतिबन्ध लगाएर नेताहरूलाई जेलमा हालेर दमन गर्ने को हो भन्नुहोस् त? कम्युनिस्टै त हुन् भन्नुहोस् त। तिनै त हुन् कम्युनिस्ट, तिनले त दमन गरे होइन र? हिजो पञ्चले जे गर्थे, हिजो काङ्ग्रेसले जे गर्थे त्यही गरे होइनन् तिनीहरूले, बडासनी भुइँ हाँक्ने तिनीहरूले।
वैद्यले नवप्रतिक्रियावादीसँग लड्नका लागि विचार मिल्ने कम्युनिस्टहरूबीच एकता गर्नुपर्ने बताउनुभयो।